राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रतिनिधि सभामा आफूहरूको अवरोध जारी रहने सूचना सभामुख देवराज घिमिरेलाई दिएको छ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे बस्ने भनिए पनि समयमा सुरु हुन सकिरहेको छैन। त्यसअगाडि रास्वपाका कार्यवाहक सभापति डोलप्रसाद डीपी अर्याल र प्रमुख सचेतक सन्तोष परियारले सभामुखसँग भेटेका थिए। सभामुखको सरकारी निवास बालुवाटारमा भएको भेटमा नेता द्वय अर्याल र परियारले आफूहरूको माग सम्बोधन नभएकाले अवरोध जारी रहने सूचना दिएका हुन्। रास्वपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै आएको छ। यो प्रकरणमा संसदीय छानबिन समिति गठन गरिनुपर्ने उनीहरूको माग छ। जवाफमा सभामुख घिमिरेले विपक्षीले उठाएको विषय गम्भीर रहेको बताए, तर अब संसदमा अवरोध जारी राख्ने वातावरण नभएको बताएका छन्। सभामुखको सचिवालयका अनुसार सभामुखले भनेका छन्, 2 सातादेखि विपक्षीको अवरोधले संसद बन्धक बन्यो। बजेटबारे व्यापक छलफल गर्नुपर्ने, समृद्ध बनाउनु पर्ने बेला संसद अवरोध नहुँदा जनतामा गलत सन्देश गएको छ। तथापि विपक्षीले उठाएका मुद्दा गम्भीर रहेको सभामुखले दोहोर्याएको उनको सचिवालयले जनाएको छ। संसदको नेतृत्वका हिसाबले आफूले संवैधानिक सीमालाई पनि ख्याल गर्नुपर्ने सभामुखको आग्रह छ। उनका अनुसार राष्ट्रिय सभाले 5 जेठभित्र प्रतिनिधि सभाबाट विनियोजन विधेयक पठाउन भनेको छ। यस्तो अवस्थामा जुनसुकै हालतमा बजेट पारित गर्नै पर्ने दबावमा प्रतिनिधि सभा छ। तर रास्वपाले आफूहरू पछाडि नहट्ने अडान दोहोर्याएको छ। अवरोध कायम रहने सभामुखलाई रास्वपाको सन्देश रहेको छ।